नमस्कार, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशमा 3 चरणको निर्वाचन सम्पन्न भइसकेको छ र अब बाँकी निर्वाचनहरू हुने क्रममा रहेका छन्। यतिखेर हामी संघीय संसदको सभामुख चुन्ने निर्वाचनको पेरिफेरीमा छौँ र आज संघीय संसदको सभामुख चुन्ने दिनका लागि मनोनयन दर्ताको दिन हो आज, र यो मनोनयन दर्ता प्रक्रिया केही समय पछाडि प्रारम्भ हुनेछ। पूर्व सहमति अनुसार संघीय संसदमा नेकपा माओवादी केन्द्र र नेकपा एमाले सहमति गरे अनुसार सभामुखको पद नेकपा माओवादी केन्द्रले पाएको छ र नेकपा एमालेसँगको छलफलका बीचबाट यो सहमति जुटेको छ। तर नेकपा माओवादी केन्द्रले सभामुखको उम्मेद्वार अझै पनि चयन गर्न सकेको छैन र आजको छलफल 6 प्रश्नमा हामी यही विषयमा छलफल गर्नेछौँ र हामीसँग नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मा स्टुडियोमा हुनुहुन्छ र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूले सभामुखको उम्मेद्वार छान्न सक्नु भएन नि, केही समय अगाडि मन्त्री छान्ने बेलामा पनि तपाईँहरूमा त्यस्तै समस्या थियो, फेरि पनि तपाईँहरू सभामुख छान्ने बेलामा यस्तो समस्यामा हुनुहुन्छ। किन यति धेरै तपाईँहरूमा पद लोलुपता बढेको देखिएको हो?
यो हाम्रो कारणले मात्रै होइन, तपाईँले भने जस्तै साथीहरू कुनै पनि पदमा बढी केन्द्रित हुनु त्यो त्यति राम्रो होइन। योग्यता र क्षमता अनुसार कार्य विभाजन गरेर जानु नै सबभन्दा राम्रो हुन्छ। तर पनि अहिले पछिल्लो चरणमा हाम्रै कारणले हाम्रा साथीहरूको आकाङ्क्षी हुनु, समान योग्यता भएका मान्छेहरू आकाङ्क्षी हुनु स्वाभाविक हो। हाम्रै कारणले मात्रै नभएर संविधान सभाको अध्यक्ष कसलाई बनाउने भन्ने बारेमा स्वयं एमाले समेतसँग पनि अन्तिम छलफल र टुङ्गो भइसकेको छैन।
तर तपाईँहरूको योभन्दा अगाडिको छलफल हेर्दाखेरि त तपाईँहरूले सभामुख पाउने सहमति भएको थियो नि एमालेसँग, होइन?
किनभने त्यो छलफलको विषयमै थियो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्रीको पहिले नै हामीले त्यहाँ निर्णय गऱ्यौँ। बाँकी विषयहरू मन्त्री कस कसलाई बनाउने, सभामुख उपसभामुख कसलाई बनाउने, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्ष कसलाई बनाउने भन्ने बारेमा ती विषयहरू छलफलकै विषय थिए। र अब हामी पार्टी एकतामा जाँदैछौँ। पार्टी एकतामा जाने भएपछि भागबन्डाको चाहिँ मनोविज्ञान बोकेर तेरो यति अंश र मेरो यति अंश भनेर त्यो अंशलाई चाहिँ मिसाएर जाँदाखेरि फेरि पनि इतिहासका हामीले विभिन्न चरणमा गरेका एकताहरूमा त्यसले चाहिँ गुटबन्दी सिर्जना गर्ने अंश लिएर जति बसेको छ त्यति चाहिँ उसको चाहिँ आफ्नो आफ्नो कोटरी हुने र अर्कोले लिएर बसेको अर्को कोटरी हुने र त्यसले चाहिँ सिङ्गो कम्युनिस्ट आन्दोलनलाई असाध्यै नै चाहिँ आजित पारेको हुँदाखेरि हामी त्यसरी चाहिँ अब यो भागबन्डा भन्ने नगरौँ। जो जहाँ योग्य छ, सक्षम छ, क्षमतावान छ त्यसलाई त्यहीँ हामीले चाहिँ प्रोजेक्सन गरौँ, त्यहीँ चाहिँ उसलाई जिम्मेवारी दिउँ र उसको जिम्मेवारीलाई हामीले हेरौँ। अब यो विषयमा चाहिँ पछिल्लो चरणमा केही चाहिँ छलफलहरू भइराखेको र सभामुख को सन्दर्भमा भन्ने हो भने अब हामी एउटै दुईटा चाहिँ पार्टी नभएर एउटै पार्टी भइसकेपछि वास्तवमै हामी बिच सभामुख हुन योग्य थुप्रै चाहिँ साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ कमरेडहरू हुनुहुन्छ, हाम्रो पार्टीभित्र पनि थुप्रै कमरेडहरू हुनुहुन्छ, स्वयं एमाले भित्र त त्यसमा चाहिँ परीक्षा दिएर पास हुने भएर चाहिँ अगाडि आउने सुभाषजी हुनुहुन्छ। त्यस कारण चाहिँ एमालेको अलि बढी जोड हामी एकता गर्दैछौँ। त्यस कारणले सुभाषजीलाई यो अनुभवको हिसाबले पनि, विषय विज्ञताको हिसाबले पनि र विगत कालमा संविधान सभामा राम्रोसँग र सफलतापूर्वक कार्य सम्पादन गर्न सफल भएका कारणले उहाँ टेस्टेड हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँलाई बनाउनु उपयुक्त हुन्छ भन्ने एमालेको अहिलेसम्म पनि एमालेको चाहिँ त्यो भनाइ छ, एमालेका साथीहरूको त्यो भनाइ छ।
तर तपाईँहरूकोमा पनि नेकपा माओवादी केन्द्रमा पनि सभामुखका आकांक्षीहरू धेरै देखिनुभयो नि, जसै गरी पूर्व मन्त्री भनौँ, पूर्व मन्त्री कृष्णबहादुर महरा, त्यसै गरी पूर्व सभामुख ओनसरी घरती मगर लगायतको आकांक्षा पनि त देखियो नि। तपाईँहरू बीचबाट पनि त्यो आकांक्षा छ, उहाँहरू बीचबाट पनि आकांक्षा छ। यो आकांक्षा बीचबाट अब जाने बाटो के होला? आज मनोनयन दर्ताको दिन पनि हो।
अहिले दुईटै अध्यक्ष बिचमा छलफल भइराखेको छ, कसलाई बनाउने, सभामुखको उम्मेदवार कसलाई बनाउने भन्ने बारेमा उहाँहरू दुईजनाले सहमति गर्नुहुन्छ। त्यसपछि सायद हाम्रो पार्टीभित्र पनि यो बारेमा सरसल्लाह होला, छलफल होला। त हामीले चाहिँ एउटा सिद्धान्त बनाएर अध्यक्षलाई दिएका हौँ, किनभने यी सबै पदहरूको लागि हाम्रा सातै प्रदेशबाट कुनै न कुनै रूपमा कहीँ न कहीँ कोही न कोही चाहिँ त्यहाँ प्रदेशको चाहिँ प्रतिनिधित्व पनि होस्, त्यो चाहिँ समावेशी समानुपातिक पनि होस्, भर्सक नयाँ मान्छेलाई अवसर पनि होस्, निरन्तर रूपमा चाहिँ यो चाहिँ
सत्तामै रहेका व्यक्तिलाई भन्दा पनि फरक व्यक्तिलाई पनि
सत्तालाई चर्चेर आइराखेको छ, त्योभन्दा पनि अलिकति नयाँ अनुहार पनि होस्, अनि जिम्मेवारी चाहिँ नि सक्षमतापूर्वक त्यसलाई चाहिँ नि सफल गर्न सकोस्, सक्ने व्यक्ति पनि होस्। यति पाँचवटा मापदण्ड चाहिँ तय गरेर अध्यक्षलाई त्यसअनुसार तपाईँले चाहिँ विषयहरू चाहिँ निर्णय गर्दाखेरि हामीलाई चाहिँ मान्य हुन्छ भनेर चाहिँ हामीले भनेका छौँ।
तपाईँहरूले भनेको पाँचवटा मापदण्डभित्र पर्ने व्यक्ति को हुन सक्ला? यद्यपि तपाईँहरूको भागमा पर्छ या पर्दैन अझै पनि छलफलकै विषय छ सभामुख। यद्यपि तपाईँहरूको भागमा पर्यो भने योग्य को व्यक्ति हुन सक्ला, तपाईँले के आकलन गर्नुभएको छ अहिलेसम्म?
हाम्रो पार्टीभित्र अयोग्य भन्ने हुनुहुन्न, सबै चाहिँ योग्य हुनुहुन्छ, सबै सक्षम हुनुहुन्छ। जस्तो त्यहाँ चाहिँ देव गुरुङ हुनुहुन्छ, अनि वनसरी घरती हुनुहुन्छ, त्यसपछि गिरिराजमणि हुनुहुन्छ, कृष्णबहादुर महरा चाहिँ भइहाल्नुभयो, उहाँ चाहिँ हुँदै हुनुहुन्छ। त्यसको दावेदार कृष्ण महराजीले त्यति पहिले सुरुमा म आकाङ्क्षी छैन अहिले भन्ने, म मन्त्री हुन्न, म मन्त्री हुन चाहन्न भन्ने कुरा सुरुदेखि चाहिँ उहाँले गर्नुभएको थियो र बढी चाहिँ मैले यो जिम्मेवारी पुरा गर्न सक्छु भनेर हाम्रो दलको पार्टीको बैठकमा पछिल्लो चाहिँ बैठकमा देव गुरुङजीले म यो चाहिँ जिम्मेवारी पुरा गर्न सक्छु र मलाई चाहिँ मन्त्रीभन्दा पनि यो चाहिँ उपयुक्त हुन्छ, यदि चाहिँ हाम्रो भागमा पर्छ र हामीलाई त्यो अवसर मिल्छ भने म त्यसमा चाहिँ तयार छु भनेर आफूले मानसिक रूपले उहाँले त्यसरी आफ्ना अभिव्यक्तिहरू चाहिँ दिनुभएको।
आकाङ्क्षी हुनुहुन्थ्यो।
त्यसबाहेक अरू अरू कमरेडहरूले हाम्रो पार्टीभित्र अरू कमरेडहरूले चाहिँ आकाङ्क्षा त्यसरी चाहिँ व्यक्त गरेको मलाई जानकारी छैन।
तर अन्तिम अवस्थामा आएर कृष्णबहादुर महराज्यूले नै फेरि पनि आकाङ्क्षा व्यक्त गर्नुभयो नि, उहाँमा किन त्यसरी परिवर्तन आयो?
अब त्यो त उहाँहरूको कुरा हो, त्यो उहाँको कुरा
तपाईँहरूको पार्टीभित्र गुटगत राजनीतिले अलिक धेरै भूमिका खेल्न थालेको छ होइन?
त्यो चाहिँ हो, सबै पार्टीमा गुट छ, हाम्रो पार्टीभित्र पनि यो चाहिँ गुट राजनीतिले सबभन्दा चाहिँ पार्टीले चाहिँ असर गरेको छ र विगतमा पनि त्यसै कारणले चाहिँ टुटफुट विभाजन विखण्डनहरू भए। इतिहासका चाहिँ धेरै नराम्रा तिता चाहिँ अनुभवहरू छन् र आखिरी चाहिँ यो पदको बारेमा आउँदाखेरि धेरै चाहिँ तिक्तता चाहिँ उत्पन्न हुने पनि गरेको छ। त्यसो गर्नु राम्रो थिएन, त्यसो गर्नु उपयुक्त होइन भन्ने लाग्छ।
अब सभामुखको विषय त्यो रह्यो। राष्ट्रिय सभा तपाईँहरूको भागमा पर्यो भने हामीले सुनेको चर्चा अनुसार तपाईँ राष्ट्रिय सभाको अध्यक्ष बन्दै हुनुहुन्छ, परिस्थिति के होला?
म कुनै भागभण्डाको माध्यमबाट चाहिँ बन्नुभन्दा पनि म त्यस्तो चाहन्न। म चाहिँ साझा उम्मेदवार हुन्छ, दुईटै पार्टीले चाहिँ साझा उम्मेदवारको रूपमा मलाई प्रोजेक्सन गर्छ भने त्यो मेरो लागि सबभन्दा राम्रो हुन्छ र राष्ट्रिय सभामा सबभन्दा सिनियर अहिलेसम्मको त्यहाँको चाहिँ उपस्थिति राष्ट्रिय सभाको अहिलेसम्मको बनोट हेर्दाखेरि सबभन्दा दुवै पार्टीमा त्यहाँ चाहिँ म छु।
सिनियर राजनीतिक व्यक्तित्वको रूपमा तपाईँको दाबी रह्यो त्यहाँ।
त्यसो हुनाले दुवै दलले साझा उम्मेदवारको रूपमा मलाई स्वीकारे त्यो चाहिँ मलाई चाहिँ राम्रो हुन्छ। र मलाई चाहिँ मैले के भने भागबन्डाको आधारमा तँलाई यो भाग तँलाई यो भाग भनेर म भागबन्डा भन्दा पनि योग्यता, क्षमता, सिनियरिटी त्यो सबैको चाहिँ सम्मान हुन्छ भने त्यो सबभन्दा राम्रो हुन्छ।
तपाईँबाटै सुनौँ न, अहिलेसम्म तपाईँ राष्ट्रिय सभाको अध्यक्ष बन्ने सवालमा तपाईँको पार्टीभित्र छलफल के के चलेका छन्?
होइन, त्यसबारेमा चाहिँ केही कुरा भएको छैन, किनभने पहिला यतातिर राष्ट्रिय सभाको चुनाव चाहिँ अलिक पछि छ। अहिले चाहिँ यो प्रतिनिधि सभाको सभामुख उपसभामुखकै बारेमा केन्द्रित भएर चाहिँ आज चाहिँ हिजो अस्तिदेखि जो चाहिँ छलफल केन्द्रित भएर छलफल चलिराखेको छ। राष्ट्रिय सभाको बारेमा यसबारेमा चाहिँ केही चर्चा परिचर्चा केही छैन। तर अर्को कुरा चाहिँ म फेरि मलाई राष्ट्रिय सभाको अध्यक्ष बनाइदेऊ भनेर म कुनै दल विशेष र नेता विशेषको चाहिँ घरमा त्यो चाहिँ धाउने अथवा चाहिँ दबाब दिने अथवा चाकडी गर्न म गएको छैन। मेरो चाकडीको कल्चर पनि भएन, स्वभाव पनि भएन। एक दोस्रो कुरा, पार्टीभित्र जसले सानो सानो गुटुरी बनाउँछ, जसले चाहिँ गुटहरू बनाउँछ, त्यो गुटको चाहिँ माध्यमबाट प्रेसर दिने र पदहरू लिने त्यस्तो किसिमको संस्कार संस्कृति छ, सबैतिर छ, त्यो सबैतिर छ। त्यसकारण मेरो चाहिँ म चाहिँ पार्टी एकतामा आएँ, तर मैले कहिले पनि त्यस प्रकारको गुट बनाइनँ र म चाहिँ गुट निरपेक्ष पनि हुँ र गुट बन्दीको विरोधी पनि हुँ।
तर अहिलेको जुन खालको
त्यसकारण चाहिँ त्यो गुटमा चाहिँ नलाग्ने मान्छेहरू, गुट निरपेक्ष हुने मान्छेहरूले यो चाहिँ के अरे पार्टीहरूमा उसको चाहिँ यद्यपि उसको चाहिँ योग्यता, क्षमता, कन्ट्रिब्युसन, उसको चाहिँ अनुभव सारा चिजहरू भए पनि त्यस्ता किसिमका व्यक्तिहरू चाहिँ सबै पार्टीतिर चाहिँ अलिक पछि परेको त्यो महसुस पनि हुन्छ।
जसरी छलफल प्रक्रियाहरू अगाडि बढिरहेको छ, गुटगत हिसाबले पनि छलफल चलिरहेको छ, यो प्रक्रियाबाट तपाईँ बाहिर अलग रहेर तपाईँले आकाङ्क्षा मात्रै व्यक्त गरिरहँदाखेरि भोलि सम्भावना कति रहन्छ फेरि?
तर मैले आकाङ्क्षा भन्दा पनि जब एउटा पार्टी बन्दैछ भने त्यो पार्टीमा सक्षम र योग्य मान्छे त मै हो नि, त कसैले पनि यो होइन मैले भनेको होइन, यो मैले भनेको होइन, मेरो चाहिँ समग्र चाहिँ इतिहासले पनि भन्छ, समग्र पार्टीले चाहिँ मूल्याङ्कन साँच्चै चाहिँ मूल्याङ्कन गर्ने र पार्टीमा चाहिँ सही मूल्याङ्कनको परम्परा र संस्कृतिको विकास गर्ने र अब एउटा कम्युनिस्ट पार्टी बनाएर हामी चाहिँ अगाडि जाने, त्यहाँभित्रका सबै चाहिँ योग्यता क्षमताहरूलाई चाहिँ ठिक ढङ्गले परिचालन पनि गर्ने, अवसर पनि दिने त्यो स्थिति हो भने त्यो चाहिँ मात्रै चाहिँ त्यति मात्रै मैले चाहिँ भन्न खोजेको।
तपाईँलाई मानिलियो अहिलेसम्म चर्चाको विषयलाई हेर्दाखेरि तपाईँको पार्टीसँग एक हुन लागेको नेकपा एमाले भित्रबाट तपाईँलाई त्यति समस्या छैन, तर तपाईँकै पार्टीभित्रबाट तपाईँलाई रोक्ने प्रयासहरू पनि त भइरहेको छ नि।
अब त्यही त अब त्यो मैले भने नि, म चाहिँ कुनै पार्टी कुनै गुट विशेषको पछि लागिनँ, गुट विशेषको पछि नलागेपछि पदको आकाङ्क्षीहरू यो पद छोडे अर्को चाहिँ मन्त्री एउटा लिएर मन्त्री चाहिँ हुन पाइएला भन्ने प्रकारका सोचहरूले पनि ती नितान्त निम्छरा सङ्कीर्ण सोचहरूले पनि काम गरेको हुनसक्छ कतै।
अब यो सँगसँगै अलिकति जोडिएको विषय भनौँ, निर्वाचनकै कुराहरू छ, पद भागभन्डाकै विषयहरू चलिरहेको छ। राष्ट्रपतिलाई दोहोर्याउने निर्णय भयो, अब भावी दिनमा एक हुने तपाईँको पार्टीको तर्फबाट, एमालेको तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीलाई नै दोस्रो कार्यकालका लागि उहाँलाई दोहोर्याउनेमा तपाईँहरू सहमत हुनुभयो। त्यो दोहोर्याउने क्रमसँगै आउने हो भने त उपराष्ट्रपति सभामुखसम्म पनि दोहोरिनुपर्छ नि त। हिजोको सहमति अनुसार जसरी ती पदहरूमा तपाईँहरूले भागभन्डा गर्नुभएको थियो, अब दोहोरिनुपर्छ कि पर्दैन?
होइन, अब दोहोऱ्याउने भन्ने राष्ट्रपति उपराष्ट्रपतिलाई सापेक्ष रूपमा जो पहिला हुनुभएको थियो उहाँहरूलाई नै राख्ने भन्ने हो। त्यसबाहेकका अरू पदहरूमा दोहोऱ्याउने, अब मन्त्रीहरूलाई दोहोऱ्याउने, मन्त्रीहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ एउटै मन्त्रीलाई जहिलेसुकै चाहिँ नि उपस्थित गराउने त्यस्तो किसिमको चाहिँ होइन। सबैले चाहिँ त्यहाँ
राष्ट्रपति र उपराष्ट्रपतिलाई त्यो अवसर प्राप्त हुने, मन्त्री र अरू सभामुखलाई त्यो प्राप्त नहुने भन्ने त हुन्न होला नि त। फेरि
होइन, त्यस्तो किसिमको होइन, किनभने जसको जहाँ आवश्यकता छ, जसलाई जहाँ सम्बोधन गर्दा उपयुक्त हुन्छ त्यो उपयुक्तताको आधारमा यो चाहिँ निर्णय भएको छ र यो सहमतिले निर्णय भएको छ, दुवै पार्टीको चाहिँ सहमतिबाटै यो चाहिँ निर्णय भएको।
देशको अभिभावकको जिम्मेवारी दिने भन्ने एउटा महत्त्वपूर्ण अवसर पनि हो। एकपल्ट अवसर दिइसकेपछि फेरि पनि उहाँहरूलाई नै अवसर दिनुपर्छ भन्ने के छ दुनियाँमा?
यो हिजोको चाहिँ जुन चाहिँ स्थिति थियो, हिजोको चाहिँ एउटा सङ्क्रमणकालीन राजनीतिक स्थितिमा र हिजोको चाहिँ संविधान अनुसार एउटा छोटो समयको लागि बनेको जुन चाहिँ अवसर हो, त्योभन्दा पनि राष्ट्रको हित, राष्ट्रको आवश्यकता को आधारमा फेरि पनि जिम्मेवारी दिने। एक दोस्रो कुरा, हिजोका दिनहरूमा उहाँहरूले गरेको कामको समीक्षा पनि गर्नुपर्छ र उहाँहरूले यो संविधान निर्माण गर्ने, संविधान घोषणा गर्ने, त्यसलाई चाहिँ अगाडि बढाउने, राष्ट्रको चाहिँ समस्या समाधान गर्नको लागि आफ्नो ठाउँबाट खेलेको भूमिका चाहिँ को चाहिँ मूल्याङ्कन पनि हो भन्ने कुरालाई पनि हामीले बिर्सनुहुन्न।
अलिकति अब एकता प्रक्रियामा समय पनि अलिक टाइट छ, एकता प्रक्रियाको कुरा गरौँ। तपाईँहरू एकता प्रक्रियाको अन्तिम चरणमा पुगेका छौँ भनेर बारम्बार दावा गर्नुहुन्छ, तर हामीले बाहिरदेखि देख्दाखेरि तपाईँहरूमा एकतामा अझै धेरै समस्या छ नि, वैचारिक राजनीतिक रूपमा तपाईँहरू सबभन्दा धेरै समस्या छ, त्यसलाई कसरी समाधान गर्दै हुनुहुन्छ?
त्यो समाधान गर्नको लागि विधिले समाधान गर्ने हो। त्यो चाहिँ नि जुनसुकै चिजमा विधि हुन्छ, विज्ञानले समाधान गर्छ। विज्ञान सम्मत ढङ्गले हामीले चाहिँ त्यसलाई निष्कर्ष निकाल्छौँ र हामीले कहिले पनि कुनै पनि समस्यालाई सबभन्दा ठुला ठुला जटिल समस्या छन् भनेर भन्ने जुन चाहिँ समस्या हुन्, सहज ढङ्गले हामीले समाधान गर्दै आएका छौँ। यो हाम्रो इतिहास हो।
इतिहासमा हामीले त्यसरी नै आएको छौँ। त्यसकारण यहाँ पनि तपाईँले चाहिँ वैचारिक रूपमा भन्नुभयो, वैचारिक समस्याको समाधान कसरी गर्ने भन्नेमा हाम्रो चाहिँ कार्यदल बनेको छ। त्यसले छलफल गरेको
कार्यदल भन्नुहुन्छ, त्यो कार्यदलले कसरी टुङ्ग्याउला? थोरै मैले जोडेँ, तपाईँहरूले हिजो मार्गदर्शक सिद्धान्तको रूपमा मान्दै आएको माओवाद, त्यसै गरी नेकपा एमाले मान्दै आएको बहुदलीय जनताको जनवाद, बहुदलीय जनवाद, यो विषयहरूलाई टुङ्ग्याएर जान त त्यति सहज छैन होला नि त। यी बिचबाट कट्टर लाइनका व्यक्तिहरू पनि हुन्छ, उहाँहरूका धेरै चाहिँ आलोचनाहरू सुनिन्छ।
यो चाहिँ असहज छैन। बहुदलीय जनवाद, 21औं शताब्दीको जनवाद, माओवाद, हामीले चाहिँ यसलाई आन्तरिक छलफलको विषय बनाउने, क्रमशः छलफल गर्दै जाने र महाधिवेशनमा टुङ्गाउने एउटा विधिसम्मत ढङ्गले महाधिवेशनमा टुङ्गाउने भनेर त्यसको चाहिँ समाधान दिइसकेका छौँ। त्यसो हुँदाखेरि त्यो कुनै चाहिँ हाम्रो लागि समस्याको विषय छैन।
सङ्गठनात्मक संरचना, सङ्गठनात्मक संरचना मिलाउन चाहिँ कसरी मिलाउने होला? अब अध्यक्षज्यू नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ। विगतको छलफल हेर्दाखेरि दुवै अध्यक्ष भन्ने खालका समस्याहरू आएका थिए, उहाँहरूले आकाङ्क्षा व्यक्त गर्नुभयो अथवा तपाईँहरूको चाहना त्यो रह्यो, त्यसरी जान सक्ने स्थिति छ या अरू सम्भावनामा तपाईँहरूको एकता हुन्छ?
यो चाहना पनि होइन, आकाङ्क्षा पनि होइन, आवश्यकता हो। अहिले चाहिँ एकता गर्दाखेरि मनोविज्ञानलाई पनि चाहिँ ख्याल गरेर हाम्रा चाहिँ शीर्ष नेताहरू दुईजना नेताहरू मात्रै होइन, त्यो बाहेकका अरू चाहिँ नेताहरू पनि हुनुहुन्छ, हामीहरू पनि छौँ। हामी सबैको सम्मानजनक समायोजन, हाम्रो सबैको सम्मानजनक व्यवस्थापन, यी दुईटै कुराहरू गर्नको लागि हाम्रो चाहिँ सङ्गठनात्मक कार्यदल बनेको छ। सङ्गठनात्मक कार्यदलले जे चिज ल्याउँछ र जे चिज ल्याउनको लागि मार्गदर्शन पनि भएको छ, सामान्य चाहिँ सैद्धान्तिक आधार, यो आधारमा यी समस्या समाधान गर्ने भनेर चाहिँ हामीले मार्गदर्शन गरेका छौँ। त्यो चाहिँ लाइन दिएका छौँ, त्यो लाइनमा यो सबै समस्याको समाधान गरेर उहाँहरूले ल्याउनुहुन्छ। त्यसअनुसार हामी चाहिँ यो चाहिँ एकता प्रक्रियालाई छिटोभन्दा छिटो हामी सायद चैतको दोस्रो हप्तासम्म 15 गतेभित्र हामी पार्टी एकतालाई सम्पन्न गर्छौँ।
तपाईँहरूले त्यो दाबी गरिरहँदाखेरि पनि तपाईँहरू बिचबाट नेतृत्व व्यवस्थापन त ठुलो समस्याको रूपमा देखिएको छ नि, कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ? एक त तपाईँहरूको जम्बो टिम छ, नेकपा माओवादी केन्द्रको त जम्बो टिम हुने नै भयो, एमालेको पनि जम्बो टिम, समग्रमा नेतृत्व व्यवस्थापनमा त चुनौती देखिन्छ नि त होइन?
हामीले केन्द्रीय समिति कत्रो बनाउने भन्ने मोटामोटी हामीले निर्णय गरिसकेका छौँ। हाम्रो करिब 340 जति हुन्छ। हामी चाहिँ 79 जना हाम्रो चाहिँ तर्फबाट जाने, को को जाने, कसरी जाने भन्ने कुरा हामीले चाहिँ निर्णय गरिसकेका छौँ। आन्तरिक रूपमा एउटा चाहिँ होमवर्क गरिरहेका छौँ। त्यसो
तपाईँहरूको पार्टीभित्रै समस्या छ नि, गोपाल किराँती लगायतका त तपाईँ बिदा नै भएर गइसक्नुभयो यी यावत विषय हेरेर, यो बिचबाट पनि फेरि बाहिरिने क्रम धेरै छ नि त।
होइन,
तपाईँहरूको अहिले महाधिवेशन आयोजक समिति 1000 भन्दा धेरै हुनुहुन्छ, त्यो बिचबाट आकाङ्क्षाहरू पनि धेरै, 4000।
आयोजक समिति 1000 होइन 4000 को हो। त्यो 4000 को आयोजक समितिमा हामीले भन्यौँ, हामीले चाहिँ 100 जना केन्द्रीय समिति होला, त्यसपछि के अरे 344 को केन्द्रीय समिति होला, त्यसमा हाम्रो चाहिँ त्यहाँ उपस्थिति हुन्छ। त्यसपछि 79 जनाको पोलिट ब्युरो होला, मोटामोटी सापेक्ष रूपमा चाहिँ त्यही होला। अनि त्यसपछि 32-33 जनाको चाहिँ के अरे थायी समिति होला। अनि त्यसपछि केन्द्रमा चाहिँ त्यसको चाहिँ फेरि चाहिँ कुनै चाहिँ सचिवालयले बन्ला। यसरी चाहिँ हामीले यसको चाहिँ तहगत रूपमा पनि यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। तलबाट चाहिँ चुनिएर आउनुपर्ने व्यवस्था गरिदिन्छौँ। सबै सदस्यहरू जो चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता कायम गर्छ तलबाट चाहिँ चुनिएर आउँछन्। महाधिवेशनसम्म जाँदाखेरि माथि पनि महाधिवेशनले चाहिँ सबै नेतृत्वको चाहिँ व्यवस्थापन गर्छ। यो हाम्रो लागि चाहिँ कुनै ठुलो चुनौतीको विषय, ठुलो चाहिँ यो चाहिँ बवाल चाहिँको विषय बन्दैन। मैले भने नि, हामीसँग चाहिँ विधि नभए हामीसँग व्यवस्थापन गर्न गाह्रो हुन्थ्यो। हामीले विधिको विकास गर्छौँ र त्यसैको आधारमा व्यवस्थापन गर्छौँ र मैले विज्ञानले चाहिँ व्यवस्थापन गर्छ भनेको त्यही नै हो।
हुन्छ, अब तपाईँले समय दिनुभयो, तपाईँलाई आगामी दिनमा राष्ट्रिय सभाको अध्यक्षको रूपमा हामीले सम्बोधन गर्न पाऊँ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा आज हामीले नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मासँग समसामयिक विषयमा छलफल गऱ्यौँ र भोलि हामी फेरि फरक विषयमा छलफल गर्नेछौँ। बिदा दिनुहोस्, नमस्ते।